मलाई तपाईँले सम्झनुभयो, त्यसको निम्ति एकदम म कृतज्ञता प्रकट गर्दछु, किनभने म कृतज्ञ होइन। शम्भुजीसँग मेरो सहकार्य आजदेखिको होइन, धेरै वर्ष झन्डै झन्डै 38, 37, 38 वर्ष। म सानो 16 वर्षको उमेर हुँदादेखि मैले 9 कक्षा पढेर जेलबाट छुटेदेखि मैले थालेको हो यो पत्रकारितामा अलिकति हात कलम चलाउनु। म अखिलको राजनीतिक पृष्ठभूमिमा थिएँ। मैले पछि अलि त्यसलाई राजनीतिक कर्मलाई बिट मारेँ र यो पत्रकारितामा म पूर्णत समर्पित छु। म घोषणा पनि गर्दैछु, मलाई लागेको कुरा कि म आजन्म यो पत्रकारिता पेसा छोडेर म कुनै पद प्रतिष्ठापट्टि लाग्दिनँ। मलाई राजनीतिमा पनि लाग्नु छैन र यो पेसाभन्दा बाहेकको, पत्रकारितासँग जोडिएको भन्दा बाहेकको कुनै पनि नियुक्ति पनि खानु छैन। मैले नियुक्ति आजका मितिसम्म त्यसरी पार्टीको नाम बजाएर अरू हिसाबले लिएको पनि छैन। तपाईँलाई हेक्का रहोस्, म सानैदेखि मालेको पृष्ठभूमिमा लागेँ होला, एमाले लागेँ होला, तर त्यो पार्टीको कोटाबाट वा के भनेर मैले आजका मितिसम्म कुनै नियुक्ति लिएकै छैन। अहिले साथीहरूलाई चाहिँ यताउता गर्न, कहिले समाजवादी प्रेस छोडेर चौतारीमा फर्कन, कहिले चौतारी छोडेर यता जम्प गर्न, पद र अरू कुराको प्रलोभनले काम गर्छ होला, तर मलाई यस्ता कुराले छुँदैन, छुनु पनि हुँदैन भन्ने मलाई लाग्छ। किनभने यो नैतिक पतन हुने काम हामीले गर्नु हुँदैन। हामीले जमानामा एउटा कसम खायौँ, गीत पनि गायौँ भूमिगत कालमा पनि, अँध्यारोमा पनि वीर बाटो भुल्दैनन्, खडेरीमा पनि फुल फुल्न भुल्दैनन्, सयौँ फुलहरूलाई फुल्न दिनुपर्छ, सयौँ विचारहरूलाई खुल्न दिनुपर्छ भनेर हामी गीत गाउँदै गाउँदै हिँडेकै हो, जनता जगाउँदै हिँडेकै हो। त्यसैले हामी जहाँ होस् विचारको क्षमताको प्रदर्शन गरेरै अघि बढ्नुपर्छ। आफ्नो क्षमता प्रतिभा अरूले टुप्पीले तानेर होइन, त्यो टिकाउ हुन्न, फेरि पानीको फोका जस्तो हुन्छ। आफ्नो क्षमता भयो भने माथि बिस्तारै बिस्तारै, छिटो नहोला, आजको पुस्ताले छिटो परिणाम खोज्छ। तर मैले भने शम्भुजी यहाँसम्म आइपुग्न उहाँले कति रगत पसिना बगाउनु भएको छ। मैले नै भने मैले सानो उमेरबाट सुरु गरेर पनि आज झन्डै नै 38 वर्ष मैले पत्रकारिता बिताइसकेँ, म 55 वर्ष पुगेँ र मलाई लाग्छ अझै म सक्रिय पत्रकारितामा अझै 10 वर्ष म रहन सक्छु, म गर्छु भन्ने मलाई विश्वास छ र त्यही विश्वासका साथ म लागिरहेको छु। मलाई डर थियो शम्भुजीले मलाई सम्मान गरे, मैले शम्भुजीलाई सम्मान गर्ने, यतै यतै चलिरहने हो कि एउटा शम्भु श्रेष्ठ, एउटा किशोर श्रेष्ठ, पुराना साथीहरू अब कहिले उहाँलाई ललितपुरे भन्छन्, मलाई कहिले पाल्पाली भन्छन्, कहिले धादिङे भन्छन्, जोगिन्छन् मान्छेहरू धेरै जसो। एकअर्कालाई माला लगाइदिने यो खेल मात्रै चलिरहने हो कि भन्ने थियो। तर तपाईँहरू सबै साथीहरूको माया प्रेम श्रद्धा उपस्थिति देख्दा मलाई गर्वको अनुभूति भएको छ। र हामी एक्ला छैनौँ, हामी एक्ला छैनौँ भनेर हामी नफो जेलमा बस्दाखेरि चन्द्र भण्डारी पहिला अखिलको महासचिव हुनुहुन्थ्यो, उहाँले गीत गाउनुहुन्थ्यो, गिटार बजाउँदै, हामी उठ्दा एसिया उठ्दा हामी एक्ला छैनौँ। ए जोसका साथ जेलमा के काम छ र, गीत गायो, नाच्यो, पत्रिका निकाल्यो, त्यस्तो गरेर गर्व गर्थ्यौँ। र मलाई गर्व यसमा नै पनि लाग्छ कि यो यता कता अहिले राजनीतिमा सुनिन्छ, म नभएको भए यो पार्टी कसले चलाउँथ्यो, कसले हेर्थ्यो, कसले गर्थ्यो भनेर पनि के के नेताले कराउँदै हिँडेको सुन्छु म। मैले यति वर्ष जेल बसेको, यति वर्ष गरेको भनेको पनि सुन्छु। तर मलाई के कुरामा चाहिँ हकदाबी गर्न मन लाग्छ भने कोही साथीहरू गोलघरमा बस्नु होला, जेल बस्नु होला, 14 वर्ष, 15 वर्ष, 17 वर्ष बस्नु होला, उहाँहरू बसेको अवधिमा पार्टी बाहिर बसेर लडेर भिडेर ज्यान दाउमा राखेर चाहिँ कसले जोगायो? उहाँहरू बस्नुभयो, भित्र बसेर दुःख पनि पाउनुभयो, ठिकै हो, जेल बस्नु एउटा साह्रै सङ्कटको स्वतन्त्रता हरिएको अवस्था हो। तर उहाँहरू जेलभित्र बस्दाखेरि बाहिर भोकै भोकै नखाइ नखाइ सङ्गठन कसले बनायो, त्यो कुराको हेक्का कसले राख्ने, त्यसको ब्याज कसले तिर्ने, हर्जाना कसले तिर्ने? त्यसकारण मलाई के लाग्छ भने कहिलेकाहीँ यस्ता सम्मानको अवसर आउँदाखेरि मलाई भन्न मन लाग्छ, मैले के गरेर तपाईँले मलाई यसरी सम्मान गर्दै हुनुहुन्छ? सम्मानको म भोको पनि होइन, मैले भने म पदको भोको पनि होइन, मैले लिएको पनि होइन। कति दुःख लाग्छ कि आज हामी विश्व प्रेस काउन्सिलको अध्यक्षको दावेदार थियौँ, अध्यक्ष भइसक्थ्यौँ, तर हामीले के बापत सजाय भुक्तान गरेर आज देशले यो पद गुमाउनु पर्यो र उपाध्यक्षमा कुल्चिनु पर्यो भने आजभन्दा 5 वर्ष 6 वर्ष अगाडि हामीले एकजना पात्र प्याम्पर्ड चाइल्ड भन्छौँ जसलाई, पुलपुल्याइएको एउटा पात्र जो गैर कानुनी धन्दामा थियो, 5-6 वटा कानुन तोडेको थियो, उसलाई हामीले कारवाही गर्यौँ। त्यो गरिएको पात्रलाई कसैले टुप्पीमा समातेर नडरा त किशोर श्रेष्ठ जस्तो पात्रलाई ठेगान लगा तँलाई म संरक्षण गर्छु भनेर जोगाइयो। आज परिणाम के हुँदैछ? र त्यो पदमा विश्व प्रेस काउन्सिलको महासचिवमा भएको मान्छे अध्यक्षमा जाला भनेर पदै फुस्काउने काम भयो। विधेयक ल्याइयो, हामीले बनाएर दिएको विधेयक गोदावरीमा प्रधान न्यायाधीश सहितलाई राखेर हामीले चाहिँ मिडिया काउन्सिल विधेयक अहिले विवाद आइरहेछ, त्यो प्रधान न्यायाधीश सहित स्टेक होल्डर ड्राफ्ट कुन्दन अर्याल सहित प्रधानमन्त्री प्रेस सल्लाहकार सहित राखेर हामीले गोदावरीमा बनाएको ड्राफ्ट लगेर मन्त्रालयलाई दिँदाखेरि त्यसलाई तोडमरोड गरियो। संविधानमा पूर्ण प्रेस स्वतन्त्रता लेख्ने जानेर कि लेखियो कि नजानेर लेखियो, लहरमा लेखियो कि वास्तवमा आवश्यकता ठानेर लेखियो, तर संविधानमा एकातिर पूर्ण प्रेस स्वतन्त्रता लेख्ने, कानुनले चाहिँ 2 लाख जरिमाना, 10 लाख जरिमाना, छापाखाना सिज, ल्यापटप सिज जस्ता प्रावधान राखेर जेलको प्रावधान पनि राखिएपछि आजसम्म त्यो विवादमा छ। विधेयक मात्र विवादमा छैन, 2 महिनादेखि त्यो अध्यक्ष पद पनि खाली छ। 3 जनाको नाम अखण्ड भण्डारी, बालकृष्ण बस्नेत, बाला अधिकारीको 3टा नाम 3 चोटि क्याबिनेटमा प्रस्ताव गरेर गइसक्यो, कार्यान्वयन हुन सकेको छैन, निर्णय हुन नसकेर अड्केर बसेको छ। त्यो प्रेस काउन्सिलबाट यहाँ बहाल रहेका पदाधिकारीहरू स्वतः आजकै मितिबाट पदमुक्त हुनेछन् भन्ने प्रावधान किन राखियो भन्दा सुप्रिम कोर्टले हामीलाई हटाउने निर्णयलाई बदर गरेको थियो। त्यसपछि हटाउन कानुनी बाटो अपनाइयो र प्रेस काउन्सिल नेपालबाट हटेपछि त विश्व प्रेस काउन्सिलबाट हटेको नि। तपाईँहरू बुझ्नुभयो नि कतिसम्म व्यक्तिको रिसमा देशले पाउन लागेको एउटा पद प्रतिष्ठालाई वञ्चित गर्ने खुराफाती दिमाग अपनाइयो र त्यति बेला हामीलाई सिध्याउन खोज्यो। तपाईँहरूलाई थाहा छ मैले गरेको कर्म, म प्रेस काउन्सिलमा हुँदाखेरि मेरो टिमले गरेको कर्म छर्लङ्ग छ तपाईँहरूको अगाडि। हामीले के गरेका थियौँ र अदालतले के बोल्यो, आज के पुष्टि हुँदैछ, आज कस्ता कस्ता पात्रहरू के अपराधमा जेलमा छन्, फ्याक्ट के हो तपाईँहरू सबैले देख्नु भएको छ। हामीले गल्ती गरेका थियौँ, हामीले कुनै मुलाहिजा राखेका थिएनौँ, तर दुर्भाग्य आज प्रेस काउन्सिलका कोही पनि विश्व प्रेस काउन्सिल नहुँदाखेरि पनि विश्व प्रेस काउन्सिलले विश्वले हाम्रो कामलाई महत्त्व दिएर त्यति बेला हाम्रो अध्यक्ष नारायण गुरु नारायण शर्मा हुनुहुन्थ्यो, दाङमा हुनुहुन्छ वरिष्ठ पत्रकार, उहाँ र म प्रेस काउन्सिल विश्व प्रेस काउन्सिलको टर्कीमा भएको मिटिङमा भाग लिन जाँदाखेरि विश्व प्रेस काउन्सिलले भन्यो हामीलाई अध्यक्ष सदस्य कोही मतलब छैन, अध्यक्ष नारायण प्रसाद शर्मा आउनुभएको छ नि उहाँ पर्यवेक्षकमा बस्नुहुन्छ, किशोर श्रेष्ठ हामीले चिनेको मान्छे हो, उहाँ यहाँ आएर कार्यकारी समितिमा बस्नुहुन्छ भनेर गरिएको त्यो दिएको सम्मान हो। हामीले त्यो सम्मान कसैलाई सह्य भएन। तपाईँ अर्को पनि भन्छु, प्रेस काउन्सिल नेपालको त्यति बेला 50 वर्षको इतिहासमा कसैले पनि नेपाल सरकारले दिने सम्मान पदक विभूषण प्राप्त गरेको थिएन। पञ्चायतकालको कुरा छोडौँ, गणतन्त्र आइसकेपछि पनि त्यो अवसर कसैले पाएको थिएन। नेपाल सरकार प्रेस काउन्सिलबाट सिफारिस भयो, सञ्चार मन्त्रालयले सिफारिस गर्यो, विभूषण समितिको अध्यक्ष ईश्वर पोखरेल, सचिव प्रेमकुमार राई, हरिहर त्रिपाठी विज्ञ, हरिहर शर्मा, वासुदेव त्रिपाठी, आर्मीबाट जानुभएको थियो विनोद श्रेष्ठ सहितको विभूषण समितिले निर्णय गर्यो प्रेस काउन्सिलको अध्यक्ष किशोर श्रेष्ठलाई यो वर्षको गणतन्त्र दिवसको पुरस्कृत गर्ने, सम्मानित गर्ने। तर तपाईँहरूलाई सुन्दा छक्क लाग्ला, असोज 3 गते गणतन्त्र दिवसको दिन, हाम्रो राष्ट्रिय दिवस भन्छौँ त्यसलाई, संविधान दिवसको दिन शीतल निवासमा म एउटा टेबलमा नवीन घिमिरे अख्तियार प्रमुख, शैलेन्द्र खनाल, सर्वेन्द्र खनाल, सशस्त्र नेपाल प्रहरीका दुईवटा आइजिपी, चन्द्र ढकाल सहित एउटा टेबलमा थिए। एकदम वरिष्ठ व्यक्तित्व, विशिष्ट व्यक्तित्व आउनुभयो। परैदेखि किशोर बाबु तपाईँले जे सोध्नु भएको छ नि त्यो होइन है, मैले रातो घेरा लगाएँ होइन है भन्नुभयो। मैले भने धन्यवाद, तपाईँले यति भनिदिनु मलाई पुग्यो। मलाई ईश्वर पोखरेलले भनिसक्नु भएको थियो तपाईँलाई बधाई, हामीले निर्णय गऱ्यौँ। प्रेम राईले भन्नुभएको थियो बधाई है किशोर सर, तपाईँलाई बधाई, नाम छैन।
अस्ति फेरि उहाँले भन्नुभयो प्रसङ्गवश, कति रिस गर्छन् हौ मान्छेहरू तपाईँको कलमदेखि। हामीले आजित भएर दुईचोटि नाम लगायौँ, 2 वर्ष लगातार नाम काटियो। अनि हामीले राष्ट्रपतिलाई भन्यौँ, राष्ट्रपतिजी यो त अति भयो, एउटा व्यक्तिलाई खेद्नुको पनि पराकाष्ठा हुन्छ। उहाँ व्यक्ति मात्र होइन, एउटा संस्थाको प्रमुख पनि हो। उहाँले ठिकै गरिराख्नु भएको जस्तो लाग्छ। काउन्सिलमा बसेर रेखी धमलालाई ल्याएर 7 बुँदे लिखित पत्रमा सही गराएर आइन्दा यस्तो गर्दिनँ, अन्तर्वार्ता लिँदा यो बदमासी गर्दिनँ लिखित गराएको प्रेस काउन्सिल अभिलेखमा छ। कान्तिपुरदेखि लिएर ठुल्ठुला पत्रिकाका सम्पादकहरूलाई ल्याएर मेलमिलाप गराएको इतिहास नेपालको इतिहास पहिलोचोटि छ। र पुलिसले पक्रेर लगेका रवि धामी सहितका पत्रकारहरूलाई ल्याएर पुलिसको पन्जाबाट छुटाएर ल्याएर तत्कालीन एसपी रविन्द्र धामीदेखि लिएर सारालाई फाइल बोकाएर काउन्सिलमा ल्याएर हाजिर गराएर आइन्दा प्रेस काउन्सिललाई नसोधिकन हामी कुनै पत्रकारलाई हात हाल्दैनौँ भनेर खबर आइएको इतिहास हाम्रै पालाको। किनभने तपाईँसँग गट्स भयो भने सबैले डराउनुपर्छ, तपाईँले चुक्नुभयो, तपाईँले बिराउनु भयो भने तपाईँ आफै त्राइमाम भएर बस्नुपर्छ। उहाँहरूले गएर राष्ट्रपतिलाई एक दिन भन्नुभयो, अहिले डाक्टर हरिप्रसाद पौडेल अख्तियारको आयुक्त हुनुहुन्छ र राष्ट्रपतिको त्यतिखेर राष्ट्रपति कार्यालयको सचिव पनि हुनुहुन्थ्यो, तत्कालीन गृह सचिव र उहाँहरू दुईजना सचिव भएर राष्ट्रपतिलाई भनियो, सम्माननीयजी यो त अति भयो, तपाईँले नै प्रधानमन्त्रीलाई भन्नुपर्छ है, यो त अति, यसलाई पनि अति नै भयो, तपाईँले यस्तो नाम किन आउँदैन भनेर भन्नुपर्छ भने विद्या भण्डारीले एक दिन भन्नुभयो सम्माननीय तत्कालीन राष्ट्रपतिले, होइन तपाईँ यो झिना मसिना बच्चा बच्चीको नाम अनेक ल्याइराख्नु भएको छ, के किशोरजीको नाम देख्दिनँ म, शम्भुजीको नाम देख्दिनँ, गोपाल थपलियाहरूको नाम देख्दिनँ, के रिस हो तपाईँलाई, नाम हालेर ल्याउनुहोस् न। बोल्नु भएन। र आफैले नाम काटेर, हिजो बेलुका आफैले नाम काटेर भोलिपल्ट लाजै नभइकन मलाई आएर भन्नुभयो, किशोर बाबु तपाईँले जे सुन्नुभएको छ त्यो होइन है, मैले होइन है, त्यो मैले व्यक्तिगत रूपमा मैले चाहेको मागेको त्यो प्रतिष्ठा र पद पनि होइन। उहाँले त्यति भन्नुभयो। आज मैले गर्वका साथ भन्नु पाएको छु कि तपाईँले यसोसम्म गर्नु मलाई गर्नुभयो, तपाईँलाई धन्यवाद भन्नु पाएँ। र विडम्बनाको कुरो तपाईँले याद गर्नुहोला, कुनै व्यक्तिको सेवामा कसैले गरे बापत दिइने पुरस्कार राष्ट्रको सेवा बापतको पुरस्कार होइन, त्यसलाई सौदाबाजी गरिनु हुँदैन। कसैको उपचारमा सिङ्गापुरका 9जना डाक्टरहरू संलग्न थिए, ती 9जना डाक्टरलाई पुरस्कार दिइयो, गणतन्त्रको सम्मान दिइयो। त्यो देशको सेवा थिएन। व्यक्तिको उपचारमा संलग्न भएको मान्छेलाई आफ्नो खल्तीबाट टिप्स दिएको जस्तो गरेर राष्ट्रको लगानी रहेको पद तकमा दिने काम पनि यही मुलुकमा हुने गरेको छ। त्यसैले म भन्छु पुरस्कार सम्मान भनेका मेरो लागि यो आज तपाईँहरूले दिएको त्योभन्दा ठुलो गर्व र खुसी। र म तपाईँलाई अर्को पनि बताउन चाहन्छु, शम्भुजी साक्षी हुनुहुन्छ, हाम्रो वरिष्ठ अग्रज पत्रकार गोपाल थपलिया, उहाँ बिमार पनि, अहिले पनि बिमार हुनुहुन्छ, त्यो बेला त झनै बिमार हुनुहुन्थ्यो। 46 सालको कुरा हो, आजभन्दा निकै निकै वर्ष अगाडि। मेरो सानैदेखिको दोस्ती, कम्युनिस्ट विचारधाराप्रतिको आकर्षण, लगाव, सहकार्यको कारणले मेरो साथी थिए उत्तर कोरियाली दूतावासमा किम वनगिल भन्ने काउन्सिलर साथी, नेपाली राम्रो बोल्ने। बदल आएपछि एक दिन आएर भने, किशोरजी अब तपाईँ पत्रकारिता तालिमको लागि कोरिया जाने, 3 हप्ताको तालिम छ, सबै कुरा भइसक्यो, म जाने भएँ। यो कुरो गोपालजीले थाहा पाउनु भएछ, आउनुभयो, किशोर बाबु म पो जान पाए हुन्थ्यो, मेरो रोग पनि छ, उपचार हुन्छ भन्नुभयो। म आफैले ल भइगयो त नि भने, अन्तरिम सरकारको स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो मथुरा श्रेष्ठ, डाक्टर मथुरा श्रेष्ठ, स्वास्थ्य मन्त्रालय आफै धाएँ, कागज बनाइदिएँ, उहाँको उपचारको सबै गरेँ, भिजा सिजा प्रक्रिया पुरा गरेर दिएँ। गोपाल थपलिया जानुभयो, उपचार गर्नुभयो, आउनुभयो, रुसमा पनि बस्नुभयो, 3 महिनापछि आउनुभयो, तत्काल उहाँको रोगलाई चाहिँ साम्य भयो। हामीले यसरी आफूले पाएको अवसर पनि बिना भेदभाव सबैलाई समान हिसाबले वितरण गरिरहेका छौँ, गर्नुपर्छ भन्ने मलाई लाग्दछ। प्रेस काउन्सिलमा बस्दा वार्षिक दिने पुरस्कारहरूको कुराहरू गरौँ वा धेरै कुराहरूमा हामीले गरेका कामहरू तपाईँहरूको अगाडि छन्। त्यसैले मलाई यो त्यसरी गणतन्त्र दिवसको अवसरमा, राष्ट्रिय दिवसको अवसरमा पाइएको पुरस्कार, नपाइएको पुरस्कारभन्दा यो आज तपाईँहरूलाई सम्झेर दिएको, नमागिकन, नखोजिकन आफै छक्क लाग्दो गरी हुन्छ। शम्भुजीले भन्नुभयो, ल है भने तपाईँलाई मैले भने होइन साथी यार, यो सम्मानित हुन पनि पदै पाउनु पर्ने रहेछ क्या हो। म विश्व प्रेस काउन्सिलको उपाध्यक्ष निर्वाचित नभएको भए तपाईँहरूले सम्झिनुहुन्थ्यो हुनुहुन्थ्यो। त्यसैले मैले भन्छु, पदले भन्दा साथीहरू कामले पुरस्कृत गरौँ, कामले सम्मान गरौँ। पद पाएपछि सम्मान र मरेपछि उसलाई दिइने ओढाइने रामनामी वा अरू फुल अर्पण यस्ता कुरा भन्दाखेरि त्यो कता कता नमिल्ने कुरा हुन्छ। त्यसैले मैले भने यो एकदम माला लाउँदा घाँटी पनि भारी भारी हुने, यसो बसेर यसो खुम्चेर बस्ने, यो मेरो लागि आफैलाई भार भएको छ। यो सम्मानलाई मैले निरन्तरता दिएर इज्जत राख्न सकौँ, त्यो ऊर्जा तपाईँले मलाई दिनुहोस् भन्ने मैले कामना गरेँ। हामीले फेरि पनि भन्नुपर्छ, हामीले विगतमा तिता मिठा अनुभवहरू धेरै पार गरेर आएका छौँ। नवराजी हुनुहुन्छ, भरतजी, बोधराजीहरू, धेरै साथीहरू मैले देखिरहेको छु। विगतमा हामीले धेरै विभाजनका पीडाहरू सहेका छौँ। एकचोटि हामीले प्रगतिशील पत्रकार समूह पनि बनायौँ, विभाजनको उपज थियो। एक्ला चलो रे भन्ने पनि गाना छ। कहिलेकाहीँ सत्य बोल्दा सत्यको बाटोलाई एक्लै पनि भइन्छ, एकलव्य भइन्छ। तर यसो भन्दैमा सत्य बोल्न छाड्नु पनि हुँदैन। आज कान्तिपुर एक जमाना कत्रो कत्रो कान्तिपुरले लेख्दा आगो बल्थ्यो। हामी जनआस्था दृष्टि छलफलका अक्षरहरूले पनि कति कम्पन मचाउँथ्यो। आज सामाजिक सञ्जालहरू बढेका छन्, नागरिकहरू आफै पत्रकारिता नागरिक पत्रकार भएर जन्मिएका छन्। एकछिनमा लेख्न सकिन्छ, एकछिनमा आतङ्क मचाउन सकिन्छ, एकैछिनमा तरङ्ग फैलाउन सकिन्छ, तर मर्यादित पनि हुनुपर्छ। तपाईँलाई मेरो आग्रह छ, पक्षधरता देखाएर वक्तव्य ननिकाल्नुहोस्। कुनै पनि घटनाहरू भयो भने फ्याक्चुअल हुनुपर्छ त्यो कुरा। त्यो तपाईँहरूको एउटा वक्तव्यले विगतमा के के त्यस्तो भयो, के के बदमासहरूलाई जोगाउनेहरू वक्तव्य जारी भएको छ। बदमास हो भने त्यो पत्रकारै भए पनि, आफ्नै समूहको साथी सर्कलको भए पनि उसलाई आफ्नो भएको नाताले जोगाउनेहरू वक्तव्य कलम खर्च नगरौँ, मसी खर्च नगरौँ। धेरै कुरा मैले खोलिनँ, खोल्न चाहिनँ। आफ्ना साथीहरूलाई मरेर जोगाउँ, साँच्चै जेन्युन साथीहरूलाई जहाँ जसरी हुन्छ जोगाउनुपर्छ। तर यहाँ हामीले पक्षधरता लिएको जस्तो पनि नहोस्, अरूभन्दा फरक त हामी हुनैपर्छ। थोरै छौँ, साना छौँ भनेर हेपिएर चेपिएर बस्ने काम छैन। र अवसरहरूको हामीले सदुपयोग गर्न सक्नुपर्छ। अवसरहरू एकचोटि गुमे पनि महाकाली सन्धि हामीले गऱ्यौँ र 3 हप्ता अगाडि जब नेपालको सुरक्षा टोली गृह सचिव स्तरमा 9 वर्षपछि वार्ता गरेर दिल्ली जाँदै थियो, त्यो टोलीलाई बालुवाटार बोलाएर दिएको निर्देशनको एउटा मात्र लाइन तपाईँहरूले सम्झिनुभयो भने अवसर गुमेको तपाईँहरूले आकलन गर्न सक्नुहुन्छ। त्यो टोली सुरक्षा सम्बन्धी, सीमा सुरक्षा सम्बन्धी, अन्तर्देशीय अपराध सम्बन्धी, आर्थिक अपराध सम्बन्धी विषयमा छलफल गर्न जाँदै थियो। त्यहाँ भनियो तपाईँहरूले पञ्चेश्वरको कुरा उठान गर्नुहोस् है। विषय एउटा, प्रसङ्ग अर्को, सन्दर्भ अर्को, भत्ती पोलिरहेको छ कि कसै कसैलाई आफूले विगतमा गरेको वकालतप्रति, विगतमा गरेको ढाकछोपप्रति, अर्को हिसाबले भन्दाखेरि राष्ट्रघातप्रति। त्यो महाकाली सन्धि भयो भने 1 खर्ब 20 अर्ब वर्षेनी नेपाललाई फाइदा हुन्छ भनेको होइन र? अनि टालटुल पारेर पास गरेको होइन महाकाली सन्धि। आज आफ्नो भारत भ्रमणको मुखमा पञ्चेश्वरको कुरा उठाऊ है भनेर आफूले उठाउन नसकेको कुरा त्यो बबुरो गृह सचिवले, त्यो बबुरो एआइजीले गएर भारतसँग उठाउन सक्छ? पोलेको छ, भत्ती पोलेको छ कसै कसैलाई। यस्ता कुराहरू चाहिँ मेरो तपाईँसँग आग्रह रहन्छ, टापटिपी पत्रकारिता गर्ने होइन, त्यो जसले पनि गर्न सक्छ, त्यो ऋषि धमलालाई छोडिदिउँ, त्यो अरूलाई छोडिदिउँ, जेन्युन पत्रकारिता गरौँ, खोजी पत्रकारिता गरौँ, देखेको कुरा बिना मोलाइजा विज्ञापनको सौदाबाजी गरेर होइन, लेख्नु लेख्नु। त्यसो गर्दाखेरि देशको पनि इज्जत बढ्छ, नेपालको पत्रकारिताको मर्यादा पनि रहन्छ। धेरै कुरा के भनौँ, तपाईँहरू आफै जानकार हुनुहुन्छ। तपाईँहरूलाई मैले भनिरहेँ भने तपाईँहरूको समय पनि बर्बाद, तपाईँहरूको काम पनि दुख्छ। त्यसैले म धेरै कुरा भन्न चाहिँदैन। यो समाजवादी प्रेसले केही बोल्ड काम गरोस्, केही वाह भन्न लायकको सृजनात्मक मौलिक काम गरोस्, अरू जस्तो अरू सरहको काम होइन। वा यो समाजवादी यो नेकपा यसको मात्रै वर्गीय सङ्गठन वा यसको पेसागत सङ्गठनको रूपमा रहिरहनुपर्छ भन्ने पनि छैन। यसले सबैको साझा छारी, साझा प्रतिनिधिमूलक सङ्गठन बनेर पनि काम गर्न सक्छ, देखाउन सक्छ। त्यो देखाउनुको निम्ति केही क्रिएटिभ कामहरू गरौँ, केही एआई जेनेरेसन, एआई टाइपका केही सेमिनारहरू हुन सक्छन्, तालिम हुन सक्छन्, वा छलफल अन्तर्क्रियाहरू हुन सक्छन्, प्रकाशन हुन सक्छ, खोजी पत्रकारिता गर्नेलाई खोजी खोजी रिवार्ड गर्ने सिस्टम पनि हुनसक्छ। त्यसो हो भने केही राम्रो उपलब्धि हामीले हासिल गरेको हुन्छौँ। 4 वर्ष भनेको जोक होइन, सानोतिनो कुरा होइन। मैले फेरि पनि तपाईँहरूको समय लिएँ, मनमा लागेको कुरा भन्ने अवसर पनि पाइयो। यो सम्मान यदि एउटा अवसर दिनुभयो, सबैलाई फेरि एकचोटि धन्यवाद भन्छु। धन्यवाद।